नमस्ते।
के का नमस्ते नि?
आरामै हो।
त्यत्रा साथीभाइ मरिसके हाम्रा, कसरी आरामै हुन सक्छौँ हामी? तिमी ठिक छौ होला नि?
ठिक छ।
अब धेरै बेर ठिक रहन्न बुढा। जेनजी मात्र होइन, सबै नेपालीहरू जागिसके, सबै नेपालीहरू रिसाछन् तपाईँहरूसँग।
रिसाउनुमा कुनै फाइदा छैन।
किन फाइदा छैन? सबै नेपालीहरू रिसाएर एकजुट भएर आएर तपाईँहरूको सत्ता, तपाईँहरू सबै नेताहरूलाई देशैबाट भगाएपछि त देशलाई कति फाइदा हुन्छ सोच्नु त। अझै हाँस्न लाज लाग्दैन? त्यत्रा मान्छे मरिसके हिजो। होइन, तपाईँ कहिलेसम्म बस्ने हो सरकारमा अझै?
अबको 5 वर्ष।
यी बस्यो 5 वर्षसम्म, 5 दिन पनि बस्न सक्दैन जस्तो लाग्छ मलाई त। जेनजी मात्रै होइन, जेनजीका आमा बाउ सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै एकजुट भएर आउँछन्। अब अहिलेसम्म सबै नेपालीहरूले सहेर बसेका थिए, तर हिजोको घटनादेखि चाहिँ सबै आक्रोशित छन्। तपाईँहरूको पत्ता त्यसै पनि साफ हुनेवाला छ। लास्टमा के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सूर्य चिन्हमा मतदान गर्नुहोस्।
यी अझै पनि भोट देलान् भनेर त आशै गर्नु पर्दैन। हिजोको घटनापछि त हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो पार्टी ऊ पार्टी भनेर हिँड्नु पर्दैन। हेर्नुहोस्, फेरि अहिलेको यो घटना शान्त भएपछि चुनाव आउने बेलामा फेरि मासु भातमा बिक्ने होइन नि कोही पनि।